नेपालगञ्ज उपमहानगरपालिकाको पाचौं नगरसभाले 2 अर्ब 28 करोड 85 रुपैंयाको बजेट पारित गरेको छ। तर धेरैजसो बजेट प्रदेश तथा संघीय सरकारबाट आउने रकम र विदेशी दातृ संस्थाको ऋण सहयोगमा निर्भर रहेको छ।
विकासमा उत्कृष्ट काम गर्ने उद्घोष गरेको नेपालगञ्ज उपमहानगरपालिकाले बजेटमा भने व्यवस्थित सहरका लागि दीर्घकालीन र प्रभावकारी योजना नै ल्याएन। बरु ठूला योजना पनि दातृ निकायमै निर्भर हुने गरी नयाँ बजेट पारित गरेको छ। अहिले पनि सामान्य झरीमै स्थानीय सडकहरू जुबानमा पर्छन्, तर सडक तथा नालाहरूको निर्माण पुरा भइसकेको भन्दै कुनै बजेट छुट्याइएन।
र यो 3 वर्षभित्रै हाम्रो करिब करिब ठुला योजनाहरू सम्पन्न हुन गइरहेको छन्। ठुला दुईटा पार्कहरू, वाटर पार्कहरू, साना साना पार्कहरू सबै नेपालगञ्ज उपमहानगरपालिका भित्रका सबै बाटाघाटाहरू, मठ मन्दिरहरू करिब करिब निर्माण भइसकेका छन् र नहुने पनि पाइपलाइनभित्र छ।
ससाना स्थानीय पूर्वाधार विकासलाई उपेक्षा गरेको उपमहानगरपालिकाले विमानस्थललाई अन्तर्राष्ट्रिय रूपमा विकास गर्नेदेखि नेपालगञ्जलाई प्रदेश 5 को स्थायी राजधानी बनाउने सपना बाँडेको छ। बाटो नभएका र खेतीयोग्य जमिनको वैज्ञानिक वर्गीकरण भन्दै करको दर पनि परिमार्जन गर्ने घोषणा गरेको छ।
नागरिक र जनप्रतिनिधि एक रथका दुई पाङ्ग्रा हुन्। जनप्रतिनिधिले एक्लै चाहेर पनि हरेक कुरा सम्भव छैन, नागरिकले मात्रै पनि चाहेर हरेक कुरा सम्भव छैन। तर त्यतिखेर मात्रै सम्भव छ जब जनता र जनप्रतिनिधि बीचको समन्वय, सहकार्य र साझेदारी चाहिँ बलियो रूपमा मजबुत भएर अगाडि बढ्छ।
नगर क्षेत्र अस्तव्यस्त भए पनि स्मार्ट सिटी, प्रत्येक वार्डमा विपद व्यवस्थापन, प्लास्टिकको झोला मुक्त नगर नेपालगञ्ज उपमहानगरको बजेटको अरू सपना हुन्। तर ती योजना कार्यान्वयनका लागि दीर्घकालीन रणनीति भने तयार छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।